जीवनमा हामी सबले चाहेको आनन्द हो। यसबारेमा विगतमा पनि हामीले थुप्रै सेयरिङहरू गरेका छौँ। तर त्यो आनन्द चाहिँ हामीले खोजेको जस्तो स्थिर आनन्द चाहिँ कहाँ पाइन्छ त, कसरी पाइन्छ त, यो भित्र पाइन्छ कि बाहिर पाइन्छ त, यसबारेमा चाहिँ हामीले गहिरिएर वैज्ञानिक रूपमा, आध्यात्मिक रूपमा बुझ्न जरुरी छ। अब यहाँनिर दुईटा शब्द प्रयोग भयो, भित्र कि बाहिर। यो भित्र अथवा बाहिर भनेको के हो? बाहिर भनेको हामीले चाहेको आनन्द र खुसी चाहिँ बाहिर भनेको धन, प्रतिष्ठा, पद, प्रसिद्धि यस्तो चिजमा छ कि अथवा भित्र स्थिर मनमा छ। हामीले चाहेको जो आनन्द छ त्यो चाहिँ बाहिर विभिन्न पदहरू छ, बाहिर धन सम्पत्ति छ, पद प्रतिष्ठा छ, प्रसिद्धि छ, आफूले चाहेको जस्तो जीवन होस् भन्ने जो चाहना छ त त्यहाँनिर छ कि अथवा भित्र छ त, यसलाई हामीले बुझ्न जरुरी छ। सबभन्दा पहिला बाहिर हेरौँ। मानिसहरू आफूले चाहेको जस्तो आनन्द खुसीको लागि अनेक प्रकारका प्रयासहरू गरिरहेका छन्। धेरै मानिसहरूलाई के सोच छ भने मसँग प्रशस्तै धन सम्पत्ति भए, म पदमा भए, ममा प्रतिष्ठा भए, प्रसिद्धि भए म खुसी हुन्थ्यो होला। मैले चाहेको जस्तो घर, गाडी, दौलत, श्रीमान श्रीमती, छोराछोरी, परिवार, प्रसिद्धि, यो सब चिजहरू मैले चाहेको जस्तो भएथ्यो कि म चाहिँ खुसी हुन्थेँ, म चाहिँ आनन्दित हुन्थेँ भनेर धेरै मानिसहरूलाई लाग्छ। तर यो बिल्कुल गलत हो। हामीले जहाँ सुख खोजिरहेका छौँ, जहाँ आनन्द खोजिरहेका छौँ, त्यहाँ आनन्द, त्यहाँ सुख बिल्कुल छैन, बिल्कुलै छैन। यसमा हामी सबले, मैले भनेको कुरा मात्रै हजुरले विश्वास गर्नुपर्छ भन्ने छैन, आफूले पनि हेर्नुहोला, आफूले पनि निरीक्षण गर्नुहोला, स्वयंलाई हेर्नुहोला। हामी धेरैलाई के लाग्छ भने मैले चाहेको जस्तो घर, गाडी, दौलत है, यो सबै कुराहरू पद प्रतिष्ठाहरू भएदेखि चाहिँ म जीवनभर खुसी हुन्थेँ, म जीवनभर आनन्दित हुन्थेँ भन्ने हामीलाई लाग्छ। तर त्यस्तो नहुने रहेछ। हामीले संसारमा धन भएको, पद भएको, प्रतिष्ठा भएको, सम्मान भएको, प्रसिद्धि भएको, यो सबै कुरा भएका थुप्रै मानिसहरूलाई देख्यौँ जसले आत्महत्या गरे। सबै कुराहरू भएर पनि मानिसहरूले आत्महत्या गरिरहेका छन्। धनवानले पनि आत्महत्या गरेका छन्, प्रतिष्ठित व्यक्तिले पनि आत्महत्या गरेका छन् र प्रख्यात व्यक्तिले पनि आत्महत्या गरेका छन्। राम्रो श्रीमान हुनेहरूले पनि आत्महत्या गरेका छन्, राम्रो श्रीमती हुनेहरूले पनि आत्महत्या गरेका छन्, परिवारहरू सबै मिलेकाले पनि आत्महत्या गरेका छन्। हामीले यो श्रृङ्खला हेर्ने हो भने, संसारमा हेर्ने हो भने बडो विकराल रूप देखिन्छ आत्महत्याको। सबै कुराहरू पाएर पनि फेरि के पुगेन, फेरि के पुगेन, कहाँ के मिलेन त उनीहरूले यो जीवनलाई बेकार ठाने।